बलात्कारको मुद्दामा हदम्यादको प्रावधान बहसमा 8 वर्ष पुरानो घटनाले अब न्याय पाउला त? के छ कानुनमा व्यवस्था? एक महत्त्वपूर्ण जानकारी आजको यस भिडियोमा। भिडियोलाई स्किप नगरी पुरा हेर्नुहोला र आफ्नो मनमा लागेको विचार सबैजनाले कमेन्ट बक्समा लेख्नुहोला। अधिकारकर्मी र अभियन्ताहरूले यो घटना सामान्य बलात्कारको घटना मात्र नभएर मानवता विरुद्धकै अपराध भएको भन्दै यसमा हदम्याद हेर्न नहुने बताएका छन्। सामाजिक सञ्जाल टिकटकमा 20वटा भिडियो क्लिप सार्वजनिक गर्दै बुधबार एक युवतीले 8 वर्षअघि सौन्दर्य प्रतियोगिताका आयोजकबाट भएको 8 वर्षअघि सौन्दर्य प्रतियोगिताका आयोजकबाट भएको बलात्कारको घटनाबारे खुलासा गरिन्। मिस ग्लोबल इन्टरनेसनल नामक प्रतियोगिताका आयोजक ग्लोबल भिसाज कन्सल्टेन्सीका सञ्चालक मनोज पाण्डेले उनलाई बानेश्वरको एभरेस्ट होटेलमा बलात्कार गरेको पीडितको आरोप छ। त्यसदिन पाण्डेले तस्बिर र भिडियो खिचेर 6 महिनासम्म ब्ल्याकमेल गर्दै जबरजस्ती करणी गरेको उनले भिडियोमा खुलाएकी छन्। तर आफूमाथि भएको यौन हिंसाबारे कानुनी प्रक्रियामा जान उनले कसैबाट पनि सहयोग पाइनन्। प्रतियोगिताकी कोरियोग्राफर समेत रहेकी पूर्व मिस नेपाल मालविका सुब्बाले समेत आफूलाई सहयोग नगरेको उनको गुनासो छ। सुब्बाले त्यसबेला सहयोग गर्न नसकेकोमा माफी पनि मागिसकेकी छन्। उनले आफ्ना प्रेमीलाई पनि घटनाबारे बताउँदै प्रहरी कहाँ जान सहयोग मागेकी थिइन्, तर ती प्रेमीले पनि साथ दिएनन्। त्यसपछि पनि जतिसँग सहयोगको अपेक्षा गर्दै नजिक भइन्, हरेकबाट हिंसामा परिन्। घटनाका कारण मानसिक समस्याबाट गुज्रिरहँदा उनी पीडा भुलाउन दुर्व्यसनमा पनि पुगिन्। तिनै युवतीले पहिलो भिडियो श्रृङ्खला सार्वजनिक गरेको 48 घण्टापछि शुक्रबार साँझ पुनः रुँदै अर्को भिडियो सार्वजनिक गरिन्। के कस्तो नियम हो नेपालको? एक वर्षभित्र रिपोर्ट गरेन भने फाइल नै लिँदैन रे अदालतले। जबरजस्ती करणी सम्बन्धी कसुरमा उजुरीका लागि 1 वर्षसम्म हदम्याद छ भन्ने सुनेपछि
कस्तो नियम हो कि यो नेपालको? एक वर्षभित्र रिपोर्ट गरेन भने फाइल नै लिँदैन अरे कोर्टले।
विक्षिप्त भएकी उनले हदम्याद नाग्यो भन्दैमा आफू पीडित होइन भन्नै नहुने भनेकी छन्। उनले अगाडि भनेकी छन्, कोही ढिला बोल्छन्, कोही छिटो बोल्छन्, मलाई अहिले बल्ल थाहा भयो 1 वर्षसम्म रिपोर्ट नहुँदा फाइल दर्ता भयो भने अदालतले फिर्ता गरिदिन्छ भनेर। उनले रुँदै खिचेको भिडियो सार्वजनिक भएपछि शुक्रबार बलात्कार सम्बन्धी कसुरमा हदम्यादको व्यवस्था हटाउन माग गर्दै युवाहरूको एक समूहले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार बाहिर धरना समेत दिएको छ। संसदमा पनि यो विषयले प्रवेश पाएको छ। सत्तारूढ नेपाली काङ्ग्रेसका महामन्त्री एवं सांसद गगन कुमार थापाले घटनाको छानबिन गरी दोषीलाई कारवाही गर्न निर्देशन दिन भनेका छन्। साथै हदम्याद सम्बन्धी व्यवस्थापनमा पुनर्विचार गर्नुपर्ने पनि उनले बताएका छन्। सांसदहरूले प्रश्न उठाएपछि सभामुख अग्नि सापकोटाले उक्त घटनाको छानबिन गर्न सरकारलाई रुलिङ गरेका छन्। प्रधानमन्त्री पत्नी एवं काङ्ग्रेस केन्द्रीय सदस्य आर्जु राणा देउवाले पनि बलात्कार सम्बन्धी कानुनको संशोधन गर्न संसदलाई आग्रह गरेकी छन्। हिंसामा परेकालाई जिन्दगीभर त्रास रहिरहेको हुन्छ, उनीहरूका लागि जीवनकै सबैभन्दा भयानक क्षणमा समय रोकिए जस्तै हुन्छ, उनले भनेकी छन्। त्यसैले यस्तो घटनाको उजुरी गर्न कुनै समय सीमा राखिनुहुन्न, यस्तो कुरा बाहिर सार्वजनिक रूपमा ल्याउन लामो समय लाग्न सक्छ। के छ त हदम्यादको बहसमा? कानुनमा के छ त? मुलुकी अपराध संहिता 2074 बलात्कार सम्बन्धी कसुरमा उजुरीका लागि 1 वर्ष हदम्याद तोकेको छ। नाबालिगको हकमा 18 वर्ष उमेर पुगेको 1 वर्षभित्र उजुरी दिइसक्नुपर्ने भनिएको छ। घटना भएका बेला पीडित 16 वर्षकी थिइन्। त्यति बेला नाबालिग नै थिइन् उनी। अहिले उनी 24 वर्ष पुगिसकेकी छन् र हदम्याद नागेकाले कानुनी प्रक्रिया जटिल भएको प्रहरीको भनाइ छ। तर मानवाधिकारकर्मी अभियन्ताहरूले चाहिँ यो घटना सामान्य बलात्कारको घटना मात्र नभएर मानवता विरुद्धकै अपराध भएको बताउँदै यसमा हदम्याद हेर्न नहुने बताइरहेका छन्। अधिवक्ता एवं अधिकारकर्मी शशि बस्नेत कतिपय मुलुकले यस्ता कसुरमा 15-20 वर्षसम्म हदम्याद राखेको बताउँछिन्। कतिपय देशमा हदम्याद नै नराखिएका उदाहरण पनि छन्। नेपालमा आज घटना भयो भने भोलि नै गएर पीडितले जाहेरी दिन्छ भने जस्तो गरी यो प्रावधान राखिएको छ, उनले भनिन्। तर पीडितलाई हेर्ने जुन सामाजिक संरचना छ त्यसले गर्दा पीडित वर्षौंसम्म पनि अपराधबारे बताउन नसक्ने अवस्थामा हुन सक्छन्। उनको बुझाइमा समाज पीडितभन्दा पीडकलाई संरक्षण गर्ने खालको भएकाले पनि पीडितलाई तत्काल कानुनी प्रक्रियामा जान समस्या हुने गरेको संसदले बुझ्नुपर्छ। फेरि सबै पीडितले भिन्न शारीरिक तथा मानसिक अवस्थाका कारण एउटै रियाक्सन गर्न पनि सक्छन् उनी भन्छन्। त्यसैले नेपालमा पनि हदम्याद सम्बन्धी व्यवस्था राखिनु हुँदैन। नेपाली काङ्ग्रेसकी नेत्री एवं सांसद पुष्पा भूषाल पनि प्रारम्भिक दृष्टिकोणमै ती युवतीमाथि अपराध भएको देखिएको हुँदा पहिले अनुसन्धानको दायरामा ल्याउनु पर्ने बताउँछिन्। यस्तो गम्भीर घटनामा पीडितले खुलेर आफूमाथि भएको अपराधबारे बताउनु ठूलो कुरा हो। भूषालले हामीसँग भनिन्, यो घटनाले त्यस्ता पीडकलाई कारवाही गर्न कानुनमा छिद्र छ भन्ने देखिएको छ। त्यसैले बलात्कारको घटनामा भएको हदम्यादबारे संसदमा छलफल चलाउनु पर्ने सांसद भूषालले बताइन्। नेकपा एमालेकी नेत्री बिन्दा पाण्डेले विगतमा अभिनेता पल शाह जोडिएको प्रकरणमा पनि हदम्याद सम्बन्धी विषय बहसमा आएको बताइन्। त्यति बेलै पनि गृहमन्त्री बालकृष्ण खाँडलाई भेटेर हदम्याद सम्बन्धी व्यवस्थामा पुनर्विचार गर्नुपर्छ भनेका थियौँ। उनले हामीसँग भनिन्, अन्यायमा कोही पर्नु हुँदैन, न्याय दिने कुरामा सरकार गम्भीर हुनुपर्छ भन्ने हाम्रो कुरा थियो। नेत्री पाण्डेले यस विषयमा छलफलका लागि आइतबार लैङ्गिक तथा सङ्घीय संसद समूहको बैठक बोलाएको बताइन्। सांसदहरूको तर्फबाट के गर्न सकिन्छ भनेर छलफल गर्न लागेका छौँ। सांसद पाण्डेले भनिन्, वयस्क र नाबालिगको हकमा बेग्ला बेग्लै रूपमा रहेर हदम्यादबारे पुनर्विचार गर्नुपर्छ भन्ने लाग्छ। फौजदारी कानुनका जानकार वरिष्ठ अधिवक्ता सतीश कृष्ण खरेल राज्यले बलात्कार पीडितलाई न्याय दिन चाहने हो भने हदम्यादको कानुन संशोधन गर्न सक्ने बताउँछन्। यो कार्यविधि कानुनमा भएको व्यवस्था हो। आधार र कारण खुलाएर पुरानो मितिदेखि लागू हुने गरी भनेर संशोधन गर्न सकिन्छ। उनले अनलाइन खबरसँग भने, संसदले मिति नै किटान गरेर हदम्याद संशोधन गर्यो भने त्यो असंवैधानिक हुँदैन। कर लगाउने विषयमा पुरानो मिति तोकेर गरिएको त्यस्तै संशोधनमा परेको मुद्दामा विधायिकाले नै निश्चित मितिले लाग्ने भनेर भनेको भन्दै सर्वोच्च अदालतले संशोधनको पक्षमा आदेश दिएको उनी बताउँछन्। कसुरै नभएको कुरामा नयाँ घोषणा गर्ने प्रावधान राख्न चाहिँ मिल्दैन, तर यस्ता खाले संशोधन गर्न सकिन्छ, खरेल भन्छन्। अरू पनि छन् विकल्प। मानवाधिकार कर्मी एवं अधिवक्ता मोहना अन्सारीले पनि न्याय गर्न नसक्ने कानुनको औचित्य नहुने बताउँदै हदम्याद सम्बन्धी व्यवस्था फेर्नुपर्ने बताएकी छन्। साथै पीडितले त्यही घटनाका कारण दुई पटक आत्महत्याको प्रयास गरेको भन्दै उनले आत्महत्या दुरुत्साहन कानुन अनुसार प्रहरीलाई अनुसन्धान अघि बढाउन विकल्प सुझाएकी छन्। सरकारले बलात्कार पीडितलाई संरक्षण गर्न कुनै कसुर बाँकी राख्नु नहुने बताउँदै अन्य विकल्प पनि खोजी गर्नुपर्ने उनको भनाइ छ। कतिपय अवस्थामा अदालतले पनि अनुसन्धान गर्न बाटो खोलिदिएको उदाहरणहरू पनि छन्। सुन्तली धामीको घटनामा न्यायाधीश बलराम केसी र भरतराज उप्रेतीको संयुक्त इजलासले अनुसन्धान अघि बढाउन बाटो खोल्ने गरी व्याख्या गरिदिएको थियो। दण्डनीय कानुन छ भने ऐनमा जे लेखिएको छ त्यही गर्नुपर्ने हो, तर अहिले चर्चामा भइरहेको विषय कार्यविधि कानुनको हो। पूर्व न्यायाधीश केसी भन्छन्, कार्यविधि कानुनमा संसदले के भन्न चाहेको हो भनेर व्याख्या गर्न पनि पाइन्छ। त्यही अनुसार त्यति बेला आदेश भएको थियो। हाल चर्चामा रहेको घटनामा पनि अदालतले त्यस्तै किसिमको व्याख्या गर्न सक्ने उनको भनाइ छ। तर प्रहरीले यसलाई कानुनी दायरामा ल्याउनु पर्ने उनको भनाइ छ। फौजदारी मुद्दामा प्रहरी वादी हुने हो भने पीडित साक्षी मात्रै हुने हो। अनुसन्धान गर्ने प्रहरीलाई यसअघि औपचारिक रूपमा घटनाबारे थाहा थिएन, केसीले अनलाइन खबरसँग भने। अहिले भर्खर थाहा पाएकाले कारबाही अघि बढाउन भन्दै प्रहरीले मुद्दा अगाडि बढाउन सक्छ, अदालतले यसमा व्याख्या गर्न सक्छ। यो घटनामा पनि नशालु पदार्थ खुवाएर कब्जामा लिएको भन्ने छ। यसले यो ऐन अनुसार कारवाही प्रक्रिया अघि बढाउन मिल्छ, खरेल भन्छन्। घटनाबारे छानबिन गर्न गठित समितिका संयोजक वरिष्ठ प्रहरी वरिष्ठ उपरीक्षक एसपी बसन्त कुँवर कुन कानुनी आधारमा टेकेर प्रक्रिया अगाडि बढाउने भन्ने विषयमा परामर्श लिइरहेको बताउँछन्। विभिन्न विकल्पहरूबारे छलफल भइरहेको छ, छिट्टै निष्कर्षमा पुग्छौँ, उनले भनेका छन्। दर्शकवृन्द, यस घटनाको विषयमा तपाईँको धारणा कमेन्ट बक्समा लेख्नुहोला र उनलाई र दोषीलाई कस्तो सजाय हुनुपर्छ त्यो पनि कमेन्ट बक्समा लेख्नुहोला र हदम्याद हटाउनु पर्ने जुन कुरा उठिरहेको छ यस विषयमा तपाईँको धारणा के छ कमेन्ट बक्समा लेख्नुहोला। हवस् त, पलपलको न्युज अपडेटका लागि हामीसँगै रहनुहोला, तपाईँलाई अपडेट गराउँदै जानेछौँ। यो विशेष रिपोर्टबाट म उजेलिन्छु। नमस्कार।